नेता कार्यकर्ता सामु प्रचण्डको आत्मसमीक्षा, प्रधानमन्त्री बन्न जता पनि मिल्नु गल्ती भयो। जनताले हामीलाई काङ्ग्रेस एमाले भन्दा अझ बढी पद र प्रतिष्ठाका निमित्त, पैसाका निमित्त जे पनि गर्ने देखे। सोम शर्माको उजुरीपछि पूजा र विष्णुमायाको शपथ ग्रहण रोकियो। भारतसँगको मतभेद वार्ताबाट टुङ्ग्याउन चाहेका छौँ। परराष्ट्र मन्त्री खनाल कालापानी र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेको छैन। 18 वर्ष मुनिका 35,000 भन्दा बढीलाई सदस्यता दिएको तथ्याङ्कबारे मानव अधिकार आयोगले स्पष्टीकरण मागेपछि रासोपाको दावी, यो प्राविधिक त्रुटि मात्र हो। निर्वाचन प्रहरीको पोसाक खरिदबारे अनुसन्धान गर्न अख्तियारलाई प्रधानमन्त्री सचिवालयको दबाब। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई इन्धनको मूल्य घटेसँगै हवाई भाडा समायोजन गरेको छ। कुन रुटमा कति? पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवसायीले गरे सरकारसँग भाडा समायोजनको माग। सरकारलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको रुलिङ, सदनमा उठेको विषयवस्तुको जवाफ दिनु। रासोपामा निर्वाचन र लेखा आयोगको जिम्मेवारी पुरानै टिमलाई, लेखनाथ पौडेललाई अनुशासनको जिम्मा। कम्युनिस्ट एकताको कुरा सोध्नेलाई मैले महामहिम ओलीजीले बोलेको शब्द पठाइदिए, माधव नेपालको भनाइ। त्रिवी सेवा आयोगको अध्यक्षमा किशोर थापा नियुक्त। यात्रुलाई दुःख हैरानी दिएको आरोपमा 23 जना पक्राउ, प्रहरीलाई समेत गरेका थिए अभद्र व्यवहार। धोबीघाट र चोभारमा चिनिया बस्दै आएको घरमा अध्यागमन विभागको छापा, 9 जना नियन्त्रणमा, 18वटा पासपोर्ट पनि बरामद। अमेरिका र इरान बीच कतारमा वार्ता जारी। यो वार्ता स्ट्रेट अफ होर्मुजमा भएको पछिल्लो सैन्य तनावपछि भइरहेकाले विशेष। र आजको हेल्थ टिप्समा खाली पेटमा कालो कफी पिउँदा स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने जानकारी सहित लिएर आएका छौँ। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म विमला प्राजुली। आज मिति 2083 साल असार महिनाको 18 गते बिहिबार। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वको रणनीतिक लक्ष्यबाट विचलित हुँदै पद, पैसा र सत्तामुखी राजनीतिमा अल्झिएको स्वीकारेका छन्। पोखरामा आयोजित पार्टी भेलालाई सम्बोधन गर्दै शान्ति प्रक्रिया र संविधान निर्माणलाई ऐतिहासिक उपलब्धि भए पनि त्यसअघि रणनीतिक सोच छाडेर तत्कालीन कार्यनीतिमै सीमित भएको उनको भनाइ छ। उनले भने, शान्ति सम्झौता र संविधान निर्माण गरेर गल्ती भएन, तर हामीले रणनीति छोड्यौँ, कार्यनीतिलाई नै रणनीति मान्न थाल्यौँ। चुनाव जित्ने सरकारमा जाने, मन्त्री हुने र प्रधानमन्त्री हुने कुरामै सीमित भयौँ। संविधान जारी भएपछि पार्टी नेतृत्व तत्कालीन स्वार्थमा केन्द्रित भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूको बुधबार भएको शपथ ग्रहणमा 2 जना छुटेका छन्। 99 सदस्यीय केन्द्रीय समितिमा 97 जनाको मात्र शपथ भएको हो। रासोपाको निर्वाचन आयोगले पूर्व प्रकाशित मत परिणाममा दुईवटा संशोधन गरेको थियो। गण्डकी प्रदेशबाट चौथो सर्वाधिक मत ल्याएर निर्वाचित भएका सोम शर्मालाई केन्द्रीय सदस्यको सूचीबाट हटाएर पूजा बास्तोलालाई ल्यायो। यस्तै जनजाति क्लस्टरमा विजयी घोषित गरिएका कृष्णमान श्रेष्ठको स्थानमा ध्रुव थापा मगरलाई समावेश गरियो। केन्द्रीय सदस्यबाट हटाएपछि सोम शर्मा र कृष्णमानले रासोपाको निर्वाचन आयोगमा उजुरी दिएका छन्। उनीहरूको उजुरीमाथि कुनै निर्णय भइसकेको छैन। बुधबार शर्मा शपथ ग्रहण अघि केन्द्रीय कार्यालय गएर छलफल गरेका थिए। छलफल टुङ्गोमा पुग्न नसकेपछि शर्माभन्दा कम मत ल्याएर पनि केन्द्रीय सदस्य बनाइएका पूजा र विष्णुमाया गुरुङको शपथ नगराउने निर्णय भयो। ध्रुव थापा मगरले भने शपथ ग्रहण गरेको बुझिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको द्विपक्षीय प्राविधिक समितिले धेरै भूभागको सीमाङ्कन विषय टुङ्ग्याइसकेको बताएका छन्। राष्ट्रिय सभा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै लिम्पियाधुरा, लिपुलेख, कालापानी र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन नगरेको बताए। यी दुईवटा मूल क्षेत्र भन्दा अन्य क्षेत्रमा आजको दिनमा पनि सीमानापीसँग सम्बन्धित प्राविधिक समितिले काम गरिराखेको बताए। नेपालसँग भएको प्रमाणको आधारमा द्विपक्षीय कूटनीतिक वार्ता मार्फत भारतसँग रहेको मतभेद टुङ्ग्याउन चाहेको बताए। 18 वर्षभन्दा कम उमेरका 35,000 भन्दा बढी बालबालिकालाई पार्टीको सदस्यता दिएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टीकरण सोधेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त तथ्याङ्क प्राविधिक त्रुटि मात्र भएको स्पष्ट पारेको छ। रासोपाको प्रथम महाधिवेशनमा प्रस्तुत साङ्गठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका 35,257 जना व्यक्तिहरू पार्टी सदस्य रहेको तथ्याङ्क समावेश थियो। बालबालिकालाई पार्टी सदस्य बनाउनु प्रचलित कानून र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने भन्दै आयोगले गत शनिबार रासोपाको केन्द्रीय कार्यालयलाई पत्राचार गरी आधिकारिक धारणा माग गरेको थियो। आयोगको पत्र र चौतर्फी आलोचनापछि रासोपाका महामन्त्री विपिन कुमार आचार्यले बुधबार एक विज्ञप्ति जारी गर्दै बालबालिकालाई सदस्यता बाँड्ने र राजनीतिक गतिविधिमा संलग्न गराउने पार्टीको कुनै नीति वा संस्थागत उद्देश्य नरहेको प्रस्ट्याएका छन्। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। सशस्त्र प्रहरीले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेर निर्वाचनमा परिचालन गरेको थियो। 40 दिन निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीलाई दुईवटा सुरक्षा निकायले जवान बराबर तलब, रासन र पोसाक उपलब्ध गराएका थिए। करिब 3 सातामा एउटै मापदण्डको पोसाक उपलब्ध गराउनु पर्ने चाप भएसँगै प्रहरी र सशस्त्रले मापदण्ड तयार गरेर गृह मन्त्रालयमा पेश गरेका थिए। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको पोसाक सम्बन्धी कार्यविधि स्वीकृत गरेका थिए। निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082लाई अर्यालले पारित गरेका हुन्। निर्वाचन प्रहरीलाई प्रदान गरेको पोसाकमा अनियमितता भएको आरोपमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई इन्धनको मूल्य घटेसँगै हवाई भाडा समायोजन गरेको छ। हवाई भाडामा जोडिने फ्युल सरचार्ज समायोजन गरी नयाँ मूल्य कायम गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सबै वायु सेवा कम्पनीलाई पत्र लेखी सोबारे जानकारी समेत गराएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 40 रुपियाँ कटौती गरेको थियो। घटेको भाडा दर बुधबारबाटै लागू हुने समेत प्राधिकरणले जनाएको छ। नयाँ दर अनुसार हवाई भाडामा फ्युल सरचार्ज अधिकतम 2335 रुपियाँसम्म घटेको छ। नेपालगञ्ज भद्रपुर रुटमा यसअघि 15,725 रहेको फ्युल सरचार्ज अब 13,390 रुपियाँमा झरेको छ। काठमाडौँ धनगढी रुटमा यसअघि 11,885 रुपियाँ रहेको फ्युल सरचार्ज अब 10,120 रुपियाँ रहेको छ। काठमाडौँ सुर्खेत रुटमा 9,295 रुपियाँ रहेको इन्धनको भाडा अब 7,915 रुपियाँमा झरेको छ। काठमाडौँ माउन्टेन फ्लाइटमा रहेको 9,235 फ्युल सरचार्ज अब 7,860 रुपियाँमा झरेको प्राधिकरणले जनाएको छ। फ्युल सरचार्जमा अब शीर्षकहरू थप गरी कुल भाडा तय गरिन्छ। प्राधिकरणले तोकेको अधिकतम भाडा दरभन्दा माथि वायु सेवा कम्पनीले भाडा लिन पाउँदैनन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले गए रातिदेखि पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर रु 20, डिजेल र मट्टीतेलमा प्रति लिटर रु 30ले मूल्य घटाएको थियो। महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गरेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष दाहालले सरकारका सबै मन्त्रीहरूलाई सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन निर्देशन दिएका हुन्। सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्ति सहित विभिन्न विषयमा सरकारको जवाफ खोजेका छन्। प्रतिनिधि सभामा पनि सांसदहरूले पनि आफूहरूले उठाएको प्रश्नको जवाफ दिन रुलिङ गर्न माग गरे पनि सभामुखले अहिलेसम्म गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोग र लेखा आयोगको पुरानै टिमलाई जिम्मा दिएको छ। केन्द्रीय समितिको बैठकले पार्टी विधान अनुसार 3 आयोग रिक्त रहन नहुने भएकाले आवश्यक निर्णय गरेको सहमहामन्त्री हरि ढकालले बताए। निर्वाचन र लेखा आयोगको जिम्मेवारी पुरानै टिमलाई दिए पनि अनुशासन आयोगमा लेखनाथ पौडेललाई नियुक्त गरिएको उनले बताए। बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिएका विभिन्न उपसमिति, सुरक्षा निकाय, पत्रकार लगायतलाई पनि धन्यवाद ज्ञापन गरेको बताए। नेकपाका सहसंयोजक माधव नेपालले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव नभएको बताएका छन्। पोखरामा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै अहिले एकताको कल्पना नगर्न पार्टी पंक्तिलाई आग्रह गरे। उनले भने, म आउँदै थिएँ, एकजना कार्यकर्ता फोन गरेर मलाई सोधे, कमरेड एकता के भइरहेछ? मैले गजब भइराखेको छ भने। फेरि सोधे, के गजब भइरहेको छ भनेर। मैले पठाइदिएँ एकता गर्ने नेताले बोलेको शब्द। अहिले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव छैन महामहिम केपी शर्मा ओलीजी, त्यसो हुनाले यो कसैले अहिले कल्पना नगरे हुन्छ। कम्युनिस्ट पार्टीहरूको बीचमा एकता तत्काल नहुने भन्दै कार्यकर्तालाई दिमागमा त्यसको खेल आग्रह गरे। उनले पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्तालाई निर्देशन दिए। सरकारले त्रिवि सेवा आयोगको अध्यक्षमा किशोर थापालाई नियुक्त गरेको छ। प्रधानमन्त्री बालेन शाह नेपाल सरकारका पूर्व सचिव समेत रहेका थापालाई आयोगको अध्यक्षतामा नियुक्ति गरेका हुन्। अध्यादेशबाट सेवा आयोगको अध्यक्ष बर्खास्त भएपछि उक्त पद रिक्त थियो। थापा पूर्वाधार विज्ञ हुन्। त्यस्तै सरकारले त्रिवि आयोगको सदस्यमा रेजिना मास्केलाई नियुक्त गरेको छ। काठमाडौँको नयाँ बस पार्कमा यात्रुलाई दुःख हैरानी दिएको आरोपमा प्रहरीले 23 जना पक्राउ गरेको छ। वडा नम्बर 26 नयाँ बस पार्क क्षेत्रमा सार्वजनिक सवारीका यात्रुलाई तान्ने, झोला खोस्ने तथा अनावश्यक दुःख हैरानी दिएको आरोपमा 23 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको थियो। प्रहरीलाई समेत अभद्र व्यवहार गरेपछि उनीहरूलाई बुधबार पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। उनीहरूको साथबाट 18वटा पासपोर्ट पनि बरामद गरिएको छ। चिनिया नागरिकहरू शङ्कास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा विभागले सुरुमा ललितपुरको धोबीघाटको अनुगमन तथा तलासी लिएको प्रवक्ता एवं निर्देशक टीकाराम ढकालले जानकारी दिए। विभागबाट खटिएको टोलीले उक्त स्थानबाट 3 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको हो। त्यस्तै चोभार स्थित ट्रेजर प्रालीमा शङ्कास्पद गतिविधिमा संलग्न 6 जनालाई नियन्त्रणमा लिएको हो। प्रारम्भिक अनुसन्धानको क्रममा धोबीघाटको 4 तले घरमा 29 जना चिनिया नागरिक बस्दै आएको खुलेको छ। विभागको टोली पुग्दा 11 पुरुष र 11 महिला गरी 22 जना चिनिया नागरिक भेटिएका छन्। तीमध्ये 4 जना व्यावसायिक र 18 जना पर्यटक भिसामा नेपाल रहेको पाइएको छ। सबैसँग वैध भिसा भए पनि 22 जना मध्ये 18 जनाले मात्र राहदानी पेश गरेका थिए। बाँकी 4 जनाले राहदानी भिसा परियोजनका लागि कानुन व्यवसायीसँग रहेको बताएपछि अनुसन्धानका लागि 18 थान राहदानी बरामद गरिएको हो। र आजको हेल्थ टिप्समा आजकल धेरैजसो मानिसहरूले आफ्नो दिनको सुरुवात कालो कफीबाट गर्छन्। चियाको सट्टा कफीबाट दिनको सुरुवात गर्नु स्वास्थ्यका लागि राम्रो हुने विश्वास धेरैलाई छ। कफीले निद्रा लाग्न नदिने र काममा ध्यान केन्द्रित हुन सहायता गर्छ। आयुर्वेदका अनुसार बिहान कालो कफी पिउनु सबैका लागि उपयुक्त भने हुँदैन। गलत समयमा वा गलत तरिकाले सेवन गरियो भने कफीले स्वास्थ्य समस्या बढाउन सक्छ भनिएको छ। कालो कफीमा क्याफिन हुन्छ, जसले मस्तिष्कलाई सक्रिय बनाउन मद्दत गर्छ। यसको सेवनले थकान कम गर्न र काम गर्ने क्षमतामा सुधार ल्याउन सक्छ। केही अध्ययनहरू अनुसार सन्तुलित मात्रामा कफी पिउनाले चयापचय पनि सुधार गर्न सकिन्छ। आयुर्वेदका अनुसार बिहान उठ्दा शरीरमा वात दोष बढी सक्रिय हुन्छ। कालो कफीमा उत्तेजक पदार्थ हुन्छ, जसले वात र पित्त दुवैलाई बढाउन सक्छ। त्यसैले सबैले यसलाई पिउनु हुँदैन, किनकि यसको फाइदा र बेफाइदा फरक हुन सक्छ। कफी सबैका लागि फाइदाजनक नहुन सक्छ। त्यसैले एसिडिटी र ग्यासको समस्या भएकाहरूले अत्याधिक सेवन गर्नबाट जोगिनुपर्छ र धेरै चिन्ताको समयमा पनि यसलाई पिउनु हुँदैन। अझ यस्तो समस्या भएमा त खाली पेटमा त झन कफी पिउनु नै हुँदैन। कफीले निम्न समस्या निम्ताउन सक्छ: मुटु पोल्ने र एसिडिटीको समस्या, बेचैनीको अनुभूति हुने समस्या, टाउको दुख्ने समस्या, कार्टिसोल हर्मोन बढ्ने, निद्रामा प्रभाव पर्ने। कालो कफी पिउने सही तरिका। आयुर्वेदका अनुसार उठ्ने बित्तिकै खाली पेटमा कफी पिउनुको सट्टा हल्का ब्रेकफास्ट पछि 30 देखि 60 मिनट पछि कफी पिउन सकिन्छ। यसले पेटमा कम प्रभाव पार्छ।